अन्तर्राष्ट्रिय सम्बन्ध केन्द्रीय विभाग कार्यकारी सदस्य नेपाली काङ्ग्रेसका चाउ एनलाई श्रेष्ठज्यूलाई डाँफे टेलिभिजनमा स्वागत छ।
हार्दिक धन्यवाद डाँफे टेलिभिजन मेरो तर्फबाट पनि।
अहिले केमा व्यस्त हुनुहुन्छ?
म खास गरी त मेरो अब जीवन नै यो राजनीतिक कार्यकर्ताको हैसियतमै मैले बिताएँ। विद्यार्थी राजनीतिदेखि पार्टीको यो जुन अन्तर्राष्ट्रिय सम्बन्ध केन्द्रीय विभागसम्म म पार्टीमा चयन भएँ। त्यसपछि म अब विभिन्न सोसल एक्टिभिटिजहरू थिङ्क ट्याङ्कमा पनि, जस्तै मैले भने इन्स्टिट्युट फर इन्टरनेसनल रिलेसनको पनि म महासचिव हुँ। एउटा यसले चाहिँ हामी एउटा नन पोलिटिकल एउटा चाहिँ देशको समसामयिक राजनीतिक सुरक्षाका कुराहरू, मानवाधिकारका कुराहरू, प्रजातन्त्रका कुराहरू र सामाजिक विषयहरूमा पनि म आफू लागिरहेको छु एउटा नेपाली नागरिकको हैसियतले।
जस्तो हजुरको नाम चाउ एनलाई श्रेष्ठ, श्रेष्ठ हटाउने भयो भने पुरै चाइनिज नाम जस्तो देखिन्छ, यो नाम चाहिँ कसरी जुड्न गयो?
हो, यसमा मेरो चाइनिज प्रधानमन्त्रीको नेपाल भ्रमणमा मेरो बुवाले पोखरामा भेट्नुभएको रहेछ। मेरो बुवा पनि राजनीति व्यक्तित्व नै हुनुहुन्छ र त्यही बेलामा उहाँले चाउ एनलाईसँग भेट्ने अवसर पनि पाउनुभयो र त्यसमा उहाँले पछि, हुन त म पछि जन्मेँ, त्यसपछि उहाँले मलाई सानै बच्चैदेखि मेरो प्राइमेरी शिक्षादेखि नै उहाँले त्यो नामकरण गर्नुभयो र त्यसपछि मेरो नाम पनि पछि नागरिकताहरूमा, पासपोर्टमा र मेरो भनौँ न अहिले मेरो रजिस्टर्ड नाम नै चाउ एनलाई रहेको छ।
हजुर अन्तर्राष्ट्रिय विभाग हेर्नुहुन्छ, अहिले नेपालमा अन्तर्राष्ट्रिय सम्बन्ध कस्तो देख्नुहुन्छ?
हाम्रो जुन पृथ्वीनारायण शाहले जुन बेलामा 250 वर्ष अगाडि जुन किसिमका कुरो राख्नुभएको थियो, दुई ढुङ्गाको बिचको तरुल अथवा दुईटा जाइन्ट कन्ट्रिजको बिचमा, राष्ट्रको बिचमा हामी अवस्थित छौँ, चीन र भारतको बिचमा। त्यसपछि हामी अहिले दुईटा राष्ट्रको बिचमा एउटा सानो बफर स्टेट भनौँ अथवा सानो राष्ट्रको रूपमा हामी रहेका छौँ र यति मात्र नभइकन हामीले नेबरिङ कन्ट्रिजहरूसँग र साउथ एसियासँग पनि हाम्रो विशेष किसिमको सम्बन्ध रहेको छ र त्यो सङ्गठनको हामी फाउन्डिङ मेम्बर पनि हौँ नेपाल। त्यसपछि गएर हाम्रा चाहिँ अब अहिले यो यत्रो ग्लोबल सिनारियो अथवा ग्लोबल भिलेजमा नेपाल अछुतो रहन सक्दैन। विश्वको एउटा सार्वभौम सत्ता सम्पन्न राष्ट्र भएको हैसियतले नेपालले क्षेत्रीय सङ्गठनहरू अथवा संयुक्त राष्ट्रसङ्घमा अथवा बाइलेटरल, मल्टिलेटरल यस्ता अर्गनाइजेसनहरूमा नेपालको महत्त्वपूर्ण भूमिका रहेको छ। त्यस कारणले गर्दाखेरि नेपालको, किनभने दुईटा जाइन्ट राष्ट्रहरूको बिचमा रहेर झन् अझै बढी नेपालको भूमिका त्यत्तिकै विश्व राजनीतिमा शान्तिको लागि होस्, चाहे सुरक्षाको निम्ति होस्, चाहे त्यो मानवाधिकारको कुरा होस्, चाहे प्रजातन्त्रको कुराहरू होस्, चाहे कुनै पनि अन्तर्राष्ट्रिय सम्बन्धका कुराहरूमा नेपालको अत्यन्तै महत्त्वपूर्ण भूमिका रहन्छ भन्ने मैले ठानेको छु।
जस्तो अहिले हामी भर्खरै नेपाल चाइनाको दौत्य सम्बन्धको 63 वर्षगाँठ मनाउँदैछौँ, यसमा नेपाल र चाइनाको सम्बन्धको बारेमा तपाईँ अलिकति बताइदिनुहोस् न।
यो 1955 अगस्त 1मा जब नेपाल र चीनको बिचमा कूटनैतिक सम्बन्ध स्थापना भएपछि एकदमै हामी, जबकि हुन त भू राजनीतिक अवस्थाले हामी धेरै नै शोचनीय अवस्थामै छौँ भारत र चीनको बिचमा रहँदा, तर पनि भारतसँग हाम्रो एउटा, किनभने अब ओपन बोर्डर छ, हाम्रो संस्कृति, हाम्रो भाषा, हाम्रो विभिन्न अरू अन्य जीवनका अरू पक्षहरूले गर्दा भारतसँग हाम्रो एउटा ओपन बोर्डर कारणले गर्दाखेरि हाम्रो एउटा विशेष सम्बन्ध छ भने चीन एउटा हाम्रो असल छिमेकी राष्ट्र र आज 63 वर्ष भइसक्यो हाम्रो कूटनीतिक सम्बन्ध भएको। त्यसपछि हाम्रो र चीन र नेपालको बिचमा हाम्रै नेपाली कङ्ग्रेसको जननिर्वाचित प्रधानमन्त्री बीपी कोइराला हुँदा एउटा शान्ति तथा मैत्री सन्धिमा उहाँले हस्ताक्षर गरेर एउटा त्यस बेलामा ठुलो एउटा हिम्मतको साथ चीनसँग पनि नेपालको एउटा दौत्य सम्बन्ध हुनुपर्छ, चाहे त्यो कूटनीतिक रूपमा होस्, चाहे त्यो व्यापारिक रूपमा होस्, चाहे त्यो कुनै पनि विषयमा होस्, त्यस विषयमा चाहिँ हामी जानुपर्छ भन्ने आँट देखाएर एउटा शान्ति तथा मैत्री सन्धि उहाँले गर्नुभएको छ। त्यसपछि उहाँ पनि रहनु भएन। त्यसपछि नेपालको पोलिटिक्समा अर्को एउटा भनौँ राजाले एउटा डिक्टेटरसिप लादिसकेपछि पनि अलिकति चीनसँग सम्बन्धहरू राजतन्त्रको बेलामा पनि नभएका होइनन्। त्यसपछि बहुदल आइसकेपछि पनि हाम्रो चीन र नेपालको बिचमा सम्बन्धहरू विभिन्न सेक्टरबाट, चाहे त्यो राष्ट्र राष्ट्रको सम्बन्ध होस्, चाहे सरकार सरकार सम्बन्ध होस्, चाहे पिपल टु पिपलको सम्बन्धमा होस्, चाहे नन गभर्मेन्ट सेक्टरमा होस्, चाहे त्यो बिजनेस सेक्टरमा होस्, यस्ता किसिमको सम्बन्धहरूमा चीनले जब चीनको राष्ट्रपति जब खुलापनपछि नै भनौँ 1978 पछि जब देङ सियाओपिङले एउटा खुला नीति लिनुभयो, त्यसपछि चीनको प्रगति विश्वमा एउटा राम्रो एउटा प्रगतिको रूपमा एउटा अहिले त सेकेन्ड लार्जेस्ट इकोनोमी भएको मुलुकको रूपमा पनि रहेको छ चीन। त्यस कारणले गर्दा चीन आज छिमेकी राष्ट्रको रूपमा नभइकन संसारमै एउटा गतिशील र एउटा चाहिँ आर्थिक रूपले प्रगति गरेको मुलुक भएको हुनाले गर्दा हामी त्यसबाट अछुतो रहन सक्दैनौँ। त्यसको निम्ति नेपालले एउटा छुट्टै किसिमको रणनीति तयार गर्नुपर्छ। यस सम्बन्धमा खास गरिकन नेपाल सरकारले अलिकति यसको होमवर्क गर्नुपर्छ, किनभने सरकारी तवरबाट परराष्ट्र मन्त्रालय त झन् त्यो सानो युनिट जस्तो छ, केही कर्मचारीमा छ, तिनको भरमा मात्रै कूटनीतिक सम्बन्ध अगाडि बढाउनु हुँदैन। त्यस कारणले गर्दाखेरि थिङ्क ट्याङ्कहरू, एकाडेमिक फिल्डका व्यक्तित्वहरू, पत्रकारहरू, बिजनेसम्यानहरू, पोलिटिकल पार्टिजहरूको बिचमा पनि एउटा सहकार्य गर्न अत्यन्त जरुरी छ जस्तो मलाई लाग्छ।
जस्तो अहिले चाइनाले को गतिविधि हेर्दा अहिले पिपुल टु पिपुल रिलेसनमा ऊ अगाडि बढेको जस्तो भान हुन्छ। जस्तै भर्खरै मात्रै चाइनाको उपविदेश मन्त्री आएर नेपालमा 32वटा एनजिओ दर्ता गर्नुभएको छ र भर्खरै हिजो मात्रै नेपाली पिपुल कङ्ग्रेस नेपालका चाइनिज पिपुल कङ्ग्रेसका उपाध्यक्ष नेपाल आएर फर्किनु भएको छ। जस्तै चाहिँ नगरपालिकाहरूमा सिस्टर सिटीको सम्बन्ध विस्तार गरिरहनु भएको, जस्तै भीमेश्वर नगरपालिका जस्तासँग उहाँले चाहिँ सम्बन्ध गाँसिरहनु भएको छ। यसरी चाइना नेपालमा पिपुल टु पिपुल रिलेसनमा आउनुलाई तपाईँले कसरी लिनुभएको छ?
एकदमै मैले त यसलाई सकारात्मक रूपमा लिएको छु। चाइना नेपालमा मात्र होइन, संसारका कुनै पनि कुनामा पुगेको छ। म अमेरिका जाँदा व्हाइट हाउस अगाडि नै चाइनिज मार्केट छ, म अस्ट्रेलिया जाँदा पनि देखेको चाइनिज मार्केट छ, म त्यहीँबाट केही कुराहरू किनेर पनि आउँछु। र नेपालको सम्बन्धमा चीन र नेपालको बिचमा अब एउटा नयाँ ढङ्गबाट जानुपर्छ। त्यसको निम्ति खुला छाती राख्नुपर्छ सरकारमा, खास गरिकन सरकारमा बस्ने नेतृत्वले। मेरो मात्रै चीनको चाहिँ सम्बन्ध हुनुपर्छ, मेरो पाला मात्र हुनुपर्छ भन्ने होइन। यो स्थापना त नेपाली कङ्ग्रेसको प्रधानमन्त्री बीपी कोइरालाले सुरु गरेको हो। राजतन्त्रले पनि यसको निम्ति धेरै कुराहरू, राजा महेन्द्रदेखि राजा वीरेन्द्रले पनि चाहिँ धेरै कुराहरू चीन नेपालको सम्बन्धमा, इभन सार्कमा अब्जर्भर स्ट्याटस त राजतन्त्रकै पालामा आएको हो नि। त्यस कारणले गर्दाखेरि पिपुल टु पिपुलमा त, जनता जनताको बिचमा त हाम्रो अति नै निकट सम्बन्ध हुनुपर्छ, यसमा कुरै छैन होइन। किनभने जनतादेखि जनतासम्मको जुन एउटा सदाचार हुन्छ, जुन किसिमको एउटा इन्फर्मल अथवा अनौपचारिक सम्बन्ध हुन्छ, त्यसले गर्दाखेरि नेपालमा एउटा जुन लोकतन्त्र आइसकेपछि खुलापन छँदैछ। चाइनामा अझै पनि त्यहाँ एउटा कम्युनिस्ट सिस्टम भए पनि त्यहाँ धेरै नव उदारवाद आइसकेको छ। त्यस कारणले गर्दा त्यहाँका विकासका कुराहरू, त्यहाँका शिक्षाका प्रगतिका कुराहरू, हरेक कुराहरूलाई हामी सामाजिक प्रगतिका कुराहरूलाई हामीले नेपालीहरूले आत्मसात गर्नैपर्छ। अहिले चाइनिज ल्याङ्ग्वेजका कुरा पनि आइरहेछ। हाम्रो सम्बन्ध आजको होइन, यो 63 वर्षकोले मात्र होइन, हाम्रो अरनिकोदेखि लिएर सरस्वती गम्पोदेखि लिएर त्यहाँका चाहिँ ठुला ठुला भिजिटरहरूले नेपालमा सम्बन्ध कायम गरेको छ। हिजो तिब्बतसँग पनि हाम्रो नेपालको छुट्टै सम्बन्ध थियो भने अहिले अब जब नेपालले तिब्बत चीनको भागमा रहेको छ, हामी त्यस गरी नेपाल सरकारले, हाम्रो पार्टीले, हामी नेपाली जनताले वान चाइना पोलिसीको नीति हामीले स्वीकारेका छौँ। त्यस कारणले गर्दाखेरि अबका कुराहरूमा पिपल टु पिपल, खास गरिकन जनता जनताको सम्बन्ध कसरी स्थापित गर्न सकिन्छ, हाम्रो चाहिँ दोहोरो सम्बन्ध जस्तै अब हवाई बाटोबाट मात्रै सम्भव देखिन्छ अहिलेको अवस्थामा। अब यदि चीनका रेलहरू, चीनका बाटाहरू नेपालमा जब वान बेल्ट वान रोड अथवा बेल्ट एन्ड रोड इनिसिएटिभको कुरा आइसकेपछि चीनको ट्रेनहरू, गाडीहरू हाम्रो बोर्डरमा आउनेछन् र यहाँसम्म पनि आउँदाखेरि चिनिया पर्यटकहरू आउनेछन्। चिनिया मात्र होइन, जुनले चीनको बेजिङ अथवा लासा भ्रमण गर्छन् त्यहाँको केही पर्सेन्ट मात्रै नेपालको भूमिमा आएर भ्रमण गरिदियो भने पनि हामी बुद्ध जन्मेको देश लुम्बिनी, हाम्रो यत्रो संसारको सबभन्दा अग्लो माउन्ट एभरेस्ट, हामीसँग सयौँ थरीका जात, वेशभूषा, हाम्रो धर्महरू छन्। यति कल्चरली हामी डाइभर्सिफाइड छौँ कि त्यस कारणले गर्दाखेरि नेपालका कल्चरहरू सायद यो सानो मुलुक भए पनि हामीमा रहेको जुन प्राकृतिक सम्पदा र हाम्रो चाहिँ सामाजिक जुन विभिन्नता छ, त्यस कारणले भाषा अथवा हाम्रो धर्म, हाम्रो पर्व, त्यस कारणले गर्दाखेरि कसरी यो यसलाई अझै बढी प्रगाढ बनाउन सकिन्छ भन्ने कुराहरूमा हाम्रो साइडबाट पनि के होमवर्क हुनुपर्छ। मैले देखेको छु नेपाली साइडबाट चाइनिजहरू त्यही कुरामा अलिकति चिन्तित छन्।
उनीहरूले हरेक कुरा, मैले अहिले पनि चाइनिजहरूसँग कुरा गरिरहेको छु, उनीहरू हरेक कुरामा पूर्व तयारीको साथ जान्छन् भने हाम्रो प्रधानमन्त्री अथवा मन्त्रीहरूको भिजिटमा हुँदा परराष्ट्र मन्त्रालयको 2000 कर्मचारीको आधारमा मात्रै उनीहरू चीनसँग अथवा विदेश नीतिको चाहिँ भर्म के अरे आफ्नो इस्युजहरू राख्छन्। त्यति मात्र होइन, हामीले हाम्रो तवरबाट के कति कुराहरू गर्न सक्छौँ, हाम्रो निड के हो, पहिला निड एसेसमेन्ट हाम्रो तर्फबाट हुनु पर्यो। उनीहरूले त त्यसै दिँदैनन्, उनीहरूले पनि एउटा शर्त राखेका हुन्छन्, उनीहरू पनि एउटा राष्ट्र, उनीहरूको पनि यहाँ बिजनेस उनीहरूले हेरिरहेका छन्। यदि उनीहरूसँग बिजनेस राम्रो मोटिभबाट जाँदा बेनिफिट हुँदैन भने उनीहरूले यहाँ बालुवामा पानी हाले जस्तो हाल्दैन। त्यस कारणले गर्दा हाम्रो साइडबाट पनि, नेपाली साइडबाट पनि धेरै कुराहरू, यो बेल्ट एन्ड रोडको कुराहरूमा पनि हाम्रो कुनै एसेसमेन्ट भएको छैन। हामीले भोलि ट्रेन आएर नेपालमा अनि हामीले के पठाउने त? उताबाट चाहिँ फुल प्यासेन्जर आउने, फुल चाहिँ के अरे लगेजहरू आउने, सामानहरू आउने, तर हामीले चाहिँ रित्तो पठाउँदाखेरि त्यो के सन्देश जान्छ भने त्यस कारणले गर्दाखेरि हाम्रो तर्फबाट यस्ता कुराहरूमा एकदम गहिरिएर हाम्रा सरकारमा बस्ने गभर्मेन्टका मान्छेहरू अझै हामीले ओपन एउटा पार्टीगत रूपमा, थिङ्क ट्याङ्कको रूपमा, विश्वविद्यालयहरूमा, कलेजहरूमा अथवा व्यापारिक सेक्टरमा, पत्रकार समुदायमा यी कुराहरू हाम्रो तर्फबाट पनि एकदमै निड एसेसमेन्ट अति आवश्यक छ। हाम्रो तर्फबाट केही पनि काम हुँदैन, ऊ देला र खाउँला भन्ने मात्रै हाम्रो जुन मानसिकता छ त्यसले यसमा बल पुर्याउँछ जस्तो मलाई चाहिँ लाग्दैन।
जस्तो यहाँले भन्नुभयो चाइनाले जतिको तयारी नेपालले गर्दैन, नेपालमा पनि सरकार छ, तर यो नेपालले चाहिँ यस्तो किन गरिरहेको छ?
होइन, हामी कहाँ वास्तवमा भन्ने भए भन्नै पर्दा बरु पहिला प्रजातन्त्र आउनुभन्दा अगाडि यी कुराहरूमा, राष्ट्रियताका प्रश्नका कुराहरूमा अथवा हाम्रा चाहिँ सम्बन्धका कुराहरूमा एकदम सिरियसली गहिरिएर कुराहरू हुन्थ्यो। अहिले त के भने अब मन्त्रीलाई के मन लाग्छ त्यो बोलिरहेको छ, सचिवलाई के मन लाग्छ त्यो बोलिरहेको छ, प्रधानमन्त्रीलाई के मन लाग्छ बोलिरहेको छ, पार्टीको नेताहरूले के मन लाग्छ त्यही बोलिरहेको छ, कर्मचारीहरूलाई जे मन लाग्छ त्यही बोलिरहेको छ। कुनै पनि यहाँ निड एसेसमेन्ट भएको मैले चाहिँ देखेको छैन। त्यस कारणले गर्दा हामीले आफ्नो देशको परराष्ट्र नीतिका कुराहरू अथवा हाम्रा व्यापारका कुराहरू, हाम्रा चाहिँ अन्य कुराहरू चाहिँ हामीले पहिला what we need, हामी के चाहन्छौँ त्यो कुरोको निड एसेसमेन्ट अति आवश्यक छ जस्तो लाग्छ। मैले अब एउटा कुरोमा के भन्छु भने चाइनिजहरूलाई कमल थापाकै पालामा अपन एराइभल जब 1 अरब मैले जो परराष्ट्र मन्त्री प्रधानमन्त्रीको भिजिटमा यो कुराहरू मैले विभिन्न सामाजिक सञ्जालबाट र मेरो डायलगमा मैले भनेको छु, 1 अरब 30 करोडभन्दा बढी जनसङ्ख्या भएको चाइनिजहरूले त्रिभुवन विमानस्थलमा अन एराइभल भिसा पाउँछन् भने हामी 3 करोड पनि पुग नपुग 3 करोड जनता नेपाली नागरिकले चीनमा हामीले अन एराइभल भिसा पाउँदैनौँ। हामीले सम्पूर्ण प्रक्रिया पुरा गरेर, म दसौँचोटि चाइना गएको छु, समय हरेकचोटि मैले प्रक्रिया पुरा गरेर, जस्तै म अमेरिकाको अथवा युरोपको अथवा जापानको अस्ट्रेलियाको प्रक्रिया गर्छु, त्यही प्रक्रियामा हामी छौँ। त्यस कारणले गर्दाखेरि एउटा डिप्लोमेटिक पासपोर्ट बोकेका मान्छेलाई मात्रै चाहिँ अन एराइभल भिसा दिएर पुग्छ। यदि नेपालीहरूलाई पनि त्यहाँ बिजनेसम्यानहरूलाई, विद्यार्थीहरूलाई अथवा विभिन्न किसिमका नागरिकहरूलाई अन एराइभल भिसा दिने प्रावधान हाम्रो सरकारले उठायो भने र प्राप्त गर्यो भने त्यस अवस्थामा हामी नेपालीहरू सहज रूपमा चाइना जान सक्छौँ र हाम्रा बिजनेसका कुराहरू, हाम्रा पठन पाठनका कुराहरू, हाम्रा हरेक कुराहरू, हाम्रा सामाजिक र आर्थिक क्रियाकलापहरूलाई असर गर्ने कुराहरूमा हामी इच्छा छ हामी चाइनासँग एकदमै, म त एकदम व्यक्तिगत रूपमा पनि चाहिँ चाइनिजहरूलाई ओपनली हाम्रो सम्बन्ध हुनुपर्छ। मैले नेपाली कङ्ग्रेसको अब बीपीको पालाको त कुरा छोडौँ, उहाँहरू धेरै अगाडिको हुनुहुन्थ्यो, गिरिजा बाबु, सुशील कोइराला, शेरबहादुर दाई प्रधानमन्त्री हुँदा पनि मैले भनेको छु बेजिङसँग एउटा स्पेसल हामीले चाहिँ टास्क फोर्स तयार गरेर हाम्रो चाहिँ डिप्लोमेटिक रिलेसन भए तापनि हाम्रो चाहिँ सम्बन्धलाई अझ प्रगाढ गरौँ। पार्टी टु पार्टीमा पनि हामीले, म आफै पनि चाइनिज कम्युनिस्ट पार्टीको विदेश विभागमा को कार्यक्रममा भाग लिएर आएको छु भने उनीहरूले एकदम चिन्तित छन्। पार्टी टु पार्टीकोदेखि लिएर गभर्मेन्ट टु गभर्मेन्टको कुराहरू नेपालले बोल्छन् तर कुरा पुऱ्याउँदैनन् भन्ने कुराहरू चाइनिजहरूमा एकदमै चाहिँ अहिले पनि वितृष्णा छ यी कुराहरूमा। हामी चाइनिज आउँछ आउँछ तुरन्त आजको भोलि नै ल्याएर हाम्रो नेपालको विकासमा ठुलो कायापलट गर्छ भन्ने कुरामा म अहिले पनि ढुक्क छैन। त्यस कारणले गर्दा हाम्रो साइडबाट प्रधानमन्त्रीको भिजिट अथवा परराष्ट्र मन्त्रीको भिजिटमा, पार्टीको हाई कमान्डकै लिडरसिपहरूको भिजिटमा हामीले हाम्रो निडहरू एसेसमेन्टहरू आवश्यक छ। मैले जुन कुरा उठाएँ भिसाका कुराहरू, पहिलो शर्त त त्यो हो नि। जब चाइनिजले भिसा नेपालमा पाउँछन् भने नेपालीहरूले पनि, नेपाली नागरिकले पनि चाइनामा गएर किन भिसा नपाउने? यी कुराहरू त हामीले पनि त सोचिने छ नि। यी कुराहरू हामी पनि एउटा सार्वभौम सत्ता सम्पन्न मुलुकका नागरिक हौँ। कमल थापाले गर्न सक्छ भने अहिले चाहिँ प्रदीप ज्ञवालीले किन गर्न सक्दैन? प्रकाश शर्माले किन गर्न सकेन? उनीहरूले बिना त किन तयारी नै गर्दैनन्? हाम्रो साइडबाट कमी कम्तीले त हामीले पनि चाहिँ आत्मसात गर्नै पर्छ। हाम्रो पक्षबाट नगरेको कुराहरू दुई चारजना भूभू मन्त्री बोलाउँछन्, भूभू सचिव बोलाउँछन्, भूभू राजदूतलाई बोलाउँछन्। हाम्रो नेपालका राजदूतहरू पनि उही के खासै त्यत्रो एक्टिभली काम गरेका छैनन्, जुन हिसाबले हामीले गर्नुपर्छ उनीहरूले पनि गरेका छैनन्। त्यस कारणले गर्दाखेरि राष्ट्रको निम्ति उनीहरूले हाम्रा राजदूतहरू अलिकति अरूभन्दा त लीलामणिजीले केही काम त गरेकै छन्, अलिकति मान्छे एक्टिभै हुनुहुन्छ, उहाँ मुख्य सचिव हुँदा पनि उहाँको देखियो हाम्रो लीलामणिजीको। त्यस कारणले गर्दाखेरि हाम्रो बिचमा हामीले के के कुराहरू स्पष्ट रूपमा चाइनिज सरकारसँग हो, भारतसँग पनि हाम्रा एकदम निकट सम्बन्ध भएको मुलुक हो, हाम्रो हरेक कुराहरूमा उनीहरूको चाहिँ हाम्रो चाहिँ सम्बन्ध छ। तर अब यो तपाईँले भन्नुभयो कि 32वटा एनजिओजहरू अब चाहिँ यहाँ आएर काम गर्ने भए होइन, नन गभर्मेन्ट साइडका, अब यस्ता कुराहरू कुन सेक्टरमा काम गर्ने हो? भोलि नेपालको भूमिबाट अरूलाई असर पर्ने काम हुन सक्ने हो कि? किन नेपाल भनेको त एकदमै सेन्सिटिभ छ सेक्युरिटी पोइन्ट अफ भ्यूबाट, भारतको निम्ति पनि, चिनको निम्ति पनि, पाकिस्तानको निम्ति पनि होइन। त्यस कारणले गर्दा हाम्रो भूमिमा हुन सक्ने खतरा खास गरिकन सुरक्षाका विषयहरूमा हामी नेपालीहरू धेरै एलर्ट हुनुपर्छ। किनभने यहाँ हरेक वर्गका मान्छेहरूलाई कुनै न कुनै रूपमा विदेशीले प्रभाव पारेका छन्, यी कुराहरू आइरहेको छ एनजिओ आइएनजिओको नाममा पनि। अब यस्ता कुराहरूलाई पनि हामीले बहुत सोच विचार गरेर हाम्रो सरकारले, हाम्रा चाहिँ कर्मचारी तन्त्रले, राष्ट्रिय सुरक्षाका युनिटहरूले यस कुराहरूलाई चाहिँ केही गर्नुपर्छ जस्तो मलाई चाहिँ लाग्दछ।
यहाँले भिसाको कुरा गर्नुभयो, चाइनिजले पाउने नेपालीले चाहिँ नपाउने, यो कुरा अलिकति प्रश्न पारिदिनु।
यो मैले पनि अब एउटा कान्तिपुरमा पढेर थाहा पाएँ र पछि मैले परराष्ट्रसँग रिलेटेड साथीहरू त्यहाँका सहसचिवजीहरूसँग कुरा गरेँ। अब यो भएको चाहिँ यो हाम्रो कमल थापा परराष्ट्र मन्त्री हुँदा चाइनिजहरूलाई, चाइनिज नागरिकले भिसा नेपालको अन्तर्राष्ट्रिय विमानस्थलमा सजिलो रूपमा पासपोर्ट देखाएपछि अर्को लाइनमा गएर उनीहरूले अन एराइभल भन्छ यसलाई, जस्तो हामी सिङ्गापुरमा पाउँछौँ हामी नेपाली सिटिजनले, त्यस्तै प्रकारले चाइनिजहरूले पनि 1 अरब 30 करोडभन्दा बढी जनसङ्ख्या भएको चाइनिजहरूले चाहिँ नेपालको भूमिमा आएर पाउने अन एराइभल है, विदाउट एनी डकुमेन्ट्स अथवा एनी फाइनेन्सियल स्टेटमेन्ट है। तर नेपाली नागरिकहरू लेस देन 3 करोड छ हामीसँग, अब विदेशमा त 50-60 लाखै छन् भने लगभग 2 करोडको समथिङ हाराहारीमा भएका नेपालीहरूले चाइनामा चाहिँ किन नपाउने? जस्तो हामी भारतमा एउटा कुरो म स्पष्ट भन्छु, भारतमा नेपाली नागरिक इजिली हामी जान सक्छौँ भने भारतीय नागरिक नेपालमा इजिली आउन सक्छ होइन। सुरक्षाका कुराहरू त त्यहाँ देशको सरकारले, पुलिसले, सिउडीले गर्ने हो नि त। त्यो कोही पनि मान्छे अपराधी भन्ने कुरो त उसको नागरिकता पासपोर्ट त हुँदैन। त्यो कुराहरू संवेदनशीलतामाथि त हामीले चिनको पनि बुझ्नुपर्छ, भारतको पनि बुझ्नुपर्छ, पाकिस्तानको बुझ्नुपर्छ, अमेरिकाको पनि बुझ्नुपर्छ। तर नेपाली नागरिकले चिनमा किन भिसा पाउँदैन? उनले पनि अन एराइभल, हङकङमा त धेरै कठिन छ, एउटै देशमा 4वटा भिसा लिएर जानुपर्छ। चाइना त एउटा देश हो, हङकङलाई छुट्टै लिनुपर्छ, तिब्बतलाई छुट्टै लिनुपर्छ, मकाउलाई छुट्टै लिनुपर्छ र मेनल्यान्ड चिनलाई छुट्टै लिनुपर्छ। त्यस कारणले गर्दा हामी होइन अरू उनीहरूको चाहिँ त्यो हङकङ चाइना यो त स्पेसल जोन हो, त्यसको बारेमा त हामीले कुरा नगर्छौँ। तर मेनल्यान्ड चाइनामा जो बेजिङले हेर्छ त्यसमा चाहिँ कम्तीमा पनि नेपाली नागरिकले कुनै कारण देखायो भने उसले, जस्तै मसँग पैसा छ र म I can travel भने, ममा कोही पनि मान्छे पैसा नभइकन म मेरो गाउँ त म जान सक्दिनँ भने चाइनामा जब चाइनिजले पाउँछ भने बाइलेटरल त भएन नि, भने नेपाली नागरिकले पनि अन एराइभल भिसाको निम्ति अहिलेको सरकार, जो प्रेजेन्ट सरकारले त्यो पहल गर्नै पर्छ। किनभने हामी नेपाली पनि सार्वभौम सत्ता सम्पन्न मुलुकका नागरिक हौँ, जस्तै चिनियाहरू हुन्, जस्तै भारतीयहरू हुन्। त्यस कारणले गर्दा जस्तै अब चिनबाट अब अर्को द्वारबाट आउनु पर्यो भने नेपाली नागरिकले पनि भारतीय भिसा पनि लिनु पर्दो रहेछ। अर्को ल्यान्डबाट आउनु पर्यो भने, अर्को रुटबाट आउनु पर्यो भने हामी सिधै चाइनाको मेनल्यान्डमा जान्छौँ भने हामीले एउटा कुनै एउटा कारण त चाहियो विदेश जानको, अथवा म भिजिट गर्छु, अथवा म व्यापार गर्छु, म पढ्न जान्छु। यस्ता कुराहरूमा हाम्रा विद्यार्थीहरूले, हाम्रा चाहिँ नागरिकहरूले, व्यापारीहरूले, पत्रकारहरू, सबै वर्गले इजिली चाहिँ भिसाको चाहिँ सहज गराइदिनुको निम्ति तपाईँहरू मिडिया मार्फत, यो मिडिया हाम्रो डाफे टेलिभिजन मार्फत पनि तपाईँहरूलाई म रिक्वेस्ट गर्छु। यो कुरोमा म स्ट्रङली, म प्राइम मिनिस्टरको भिजिटमा, फरेन मिनिस्टरको भिजिटमा र कुनै पनि नेताको भिजिटमा मैले भनिरहेको छु, मैले चाइनिजहरूसँग भेट्दा पनि भनिरहेको छु, तब मात्रै तिम्रो र हाम्रो सम्बन्ध अलिकति राम्रो भएको चाहिँ देखिन्छ। होइन भने तिमीहरूले चाहिँ पाउने, हामीले नपाउने, त्यहीँबाट चाहिँ बिटर्ने सुरु हुन्छ। कसरी चाहिँ हामी त्यो सम्भव हुन्छ भन्ने कुरा म चाहिँ एकदमै एज अ नेपाली नागरिक मैले यो कुरामा चाहिँ मैले दृढताको साथ बोलेको छु। त्यो आगामी दिनमा पक्कै पनि सरकारका परराष्ट्र मन्त्रालयले यो पहुँच गर्नुपर्ने, हाम्रो उहाँको राजदूतले पनि, राजदूतावासले पनि पहल गर्लान्। के भइरहेको छ हामीलाई त अहिलेको परराष्ट्र मन्त्रालयको यस्तो प्रोग्रामहरू पनि बोलाउँदैन। म अब पार्टीको पनि विदेश विभागमा बसिसकेको हुनाले गर्दा फरेन मिनिस्ट्रीहरूसँग पनि धेरै सम्बन्ध थियो, उहाँको पनि म फ्रिक्वेन्टली भिजिट गर्दा पनि सम्बन्ध थियो, छ पनि अहिले पनि। त्यस कारणले गर्दाखेरि हाम्रो बिचमा अति नै सौहार्दपूर्ण वातावरण सम्बन्ध हुनुपर्छ जस्तो मलाई लाग्छ।
एकदमै महत्त्वपूर्ण कुरा उठाइदिनु भयो, नेपालीले पनि चाइनामा अन अराइभल भिसा पाउनुपर्छ। जस्तो नेपालले एक चीन नीति लिएको छ, तर पनि चाइनिजहरूले टोटल्ली नेपाललाई विश्वास गरिरहेका छन्, किनकि नेपालमा फ्री टिबेट मुभमेन्ट हुन्छ भन्ने उनीहरूले ठान्छन्। यसमा तपाईँले के भन्नुहुन्छ?
त्यो सेक्युरिटी एङ्गलबाट हेर्दाखेरि हो, चिनको निम्ति नेपालको भूमिमा दलाई लामाको एक्टिभिटीहरू नभएका भनेर भएका छन्। यो खम्बा काण्ड पनि सुन्नुभयो होला। अब विभिन्न किसिमको हेर्नुहोस्, भन्नुपर्दा म त स्पष्ट भनिदिन्छु, यहाँका राजनीतिक दलका नेताहरू, सुरक्षा निकायका मान्छेहरू, पत्रकारहरू अथवा अलिकति मानव अधिकारवादी मान्छेहरू खै कसको इन्ट्रेस्टमा यहाँ तिब्बती एक्टिभिटिजहरूलाई पनि प्रोत्साहन गरेको थियो। र त्यही कुरो हाम्रै प्रधानमन्त्री शेरबहादुर देउवाजी प्राइम मिनिस्टर हुँदाखेरि लाजिमपाटमा रहेको तिब्बतियन अफिसलाई बन्द पनि गरेको छ। हामीले हाम्रो भूमिबाट एज अ नागरिक आएर कोही पनि बस्छ भने, एउटा यहाँको प्रक्रिया लिगल डकुमेन्ट पुरा गर्छ भने सहज रूपमा हामीले चाहे तिब्बती हुन्, चाहे चाइनिज हुन्, चाहे त्यो भारतीय हुन्, चाहे त्यो अमेरिकन, बस्न दिनुपर्छ। तर हाम्रो भूमिमा बसेर कुनै पनि मुलुकको अगेन्स्टमा त्यो देशको सुरक्षालाई, त्यो देशको कूटनीतिक सम्बन्धलाई असर पर्ने काम हुन्छ भने हाम्रो भूमिमा, हाम्रो टेरिटोरीमा त्यो हामीलाई सही हुँदैन। यदि म नेपाली नागरिक, म त कुनै गभर्मेन्टमा छैन भने पनि हाम्रै प्रतिनिधित्व गभर्मेन्ट भनेको हामी पनि एउटा सेयर होल्डर हौँ त्यसको। त्यस कारणले गर्दा म के भन्छु भने त्यस्तो तिब्बती मात्र होइन, कुनै पनि पृथकतावादी अथवा सुरक्षाको कुराहरूमा हामीले त्यसलाई छुट दिनु हुँदैन। हाम्रो भूमिबाट अन्य राष्ट्रलाई पर्ने असरको बारेमा स्ट्रङली नेपाल सरकारले त्यसलाई कन्ट्रोल गर्नै पर्छ। यसमा चाहिँ मेरो स्ट्रङ के अरे आवाज छ।
एकदम महत्त्वपूर्ण कुरा उठाइदिनु भयो। जस्तो म अब अलिक फरक प्रसङ्गमा गएँ, यहाँ नेपाली काङ्ग्रेसको नेता पनि अहिलेको वर्तमान राजनीति अवस्थालाई कसरी लिनुभएको छ?
अब हेर्नुहोस्, अब प्रजातन्त्र आइसकेपछि अथवा लोकतन्त्रै भनौँ, मलाई त प्रजातन्त्र भन्ने मन लाग्छ। प्रजातन्त्रमा मल्टी पार्टी सिस्टम जब प्रतिस्पर्धा गर्छन् भने कहिले कसको पालो जनताले एउटा सर्टेन टाइमको लागि म्यान्डेट दिएको हुन्छ। त्यो म्यान्डेट टाइमभित्र कुनै पनि पार्टीले उसले ऊ तानाशाह बन्न सक्दैन अथवा उसले दीर्घकालीन रूपमा जान पनि सक्दैन। उसका एजेन्डाहरू, उसका घोषणापत्रहरू ल ठिक छ, हिजो पनि हामी सरकारमा पटक पटक आएका थियौँ, नआएका होइनौँ। अब यसलाई डेमोक्रेसीमा विश्वास गरिसकेपछि प्रजातन्त्रमा यस्ता सरकार अदल बदल भइरहेको छ, यो ठुलो कुरो होइन। तर हामीले अब एउटा अब नेपाली कङ्ग्रेस त अहिले प्रमुख प्रतिपक्षी जनताले त्यो म्यान्डेट दिएको छ, प्रोपोर्सनलमा त हामी माथि नै छौँ। तर पनि अब दुईवटा पार्टीहरू मिल्दाको अवस्था हो यो भनेको पनि अननेचुरल, अहिले पनि म अननेचुरलै भन्छु। एमाले अब एउटा डेमोक्रेटिक विङमा आइसक्यो र माओवादीहरू अझै पनि उनीहरूको ढर्रा अर्कै छ, उनीहरूको मेनिफेस्टो अर्कै छ, उनीहरूको फिलोसफी अर्कै छ। अहिले यो टेक्निकली उनीहरू मिलेका छन् बहुमत पुर्याउनको निम्ति र अर्को भने तराईका पार्टीहरू सधैँ त्यो सम्भवै छैन। त्यो टेक्निकल्ली अहिले उनीहरूको मिलोमितोमा सरकार बनाएको छ। अब यो सरकार जुन रूपमा गति प्राप्त गरेर अगाडि बढ्नु पर्थ्यो 2/3 त्यो गर्न सकेको छैन। अहिले प्रधानमन्त्री अलिकति आफ्नो कामभन्दा पनि प्रतिपक्षलाई बढी गाली गर्ने र अलि हलुका रूपमा प्रस्तुत हुन थाल्नुभएको छ। उहाँले एउटा एज अ प्राइम मिनिस्टर, हामी सबैको प्राइम मिनिस्टर उहाँ प्रधानमन्त्री हुनुहुन्छ केपी ओलीजी, कुनै पार्टीको मात्रै एउटा दलको मात्रै होइन, हामी सम्पूर्ण नेपालीको प्रधानमन्त्री हुनुहुन्छ। उहाँले बोल्दा उहाँका क्रियाकलापहरू राष्ट्रिय अथवा अन्तर्राष्ट्रिय रूपमा पनि ठुलो बहसको विषय बन्छ। त्यस कारणले गर्दा उहाँले हलुका रूपमा प्रस्तुति हुनुभन्दा पनि एज अ प्राइम मिनिस्टर उहाँले अब राष्ट्रमा हाँक्छु, उहाँले मात्रै चिनसँग गरेको सम्बन्धहरू उहाँले गरेको होइन। यो त मैले भने नि, यो त नेपाली कङ्ग्रेस बीपी कोइराला प्रधानमन्त्री हुँदै 1960मा यो पिस एन्ड फ्रेन्डसिप ट्रिटी भएको छ। केही कुराहरू व्यापार र वाणिज्य र यो के पार्वणको सम्बन्धमा अगाडि बढ्न खोज्नु भएको छ, राम्रै कुरो हो। मैले केबीजीलाई भनेको पनि थिएँ, एक दुईवटा सोल्टी होटलमा चाइनिजहरूकै प्रोग्राममा बीपी कोइरालापछि तपाईँले एउटा इनिसिएसन लिनुभएको छ, यो राम्रो कदम हो। यसलाई मैले र मेरो पार्टीले पनि यसलाई राम्रैसँग लिन्छ भन्ने मैले ठानेको छु। किनभने चिनसँग अब कसैले रोकेर चिन अब संसारको अगाडि बढ्नमा रोक्न सक्दैन। उनीहरूको विकास, उनका आर्थिक होस्, चाहे सामाजिक होस्, चाहे त्यो इनोभेसनहरू, अन्वेषणहरू होस्, चाहे त्यो रिसर्चको फिल्डहरूमा उनीहरूले धेरै राम्रो प्रगति गरिसकेका छन्। हामी नेपालीहरूले कुनै दल अथवा कुनै व्यक्ति विशेषभन्दा पनि हामी हरेक नेपालीले त्यसलाई आत्मसात गर्नुपर्छ र चिनियाहरूलाई हामीले जस्तो अहिले आयो अब गभर्मेन्ट टु गभर्मेन्टमा थियो भने नन गभर्मेन्ट साइडमा पनि आउन थाल्यो, पिपल टु पिपल पनि आउन थाल्यो, पत्रकार राजनीतिक दलको पनि त्यहाँ धेरै पार्टी पार्टीको भ्रमण हुन्छ, पत्रकारको भ्रमण हुन्छ, बिजनेस ग्रुपको भ्रमण हुन्छ, विद्यार्थीहरूको हुन्छ, यङको हुन्छ, सबै कुराहरू हामीले हेरिरहेका छौँ। चीनले गरेको प्रगतिलाई हामीले आत्मसात गर्नुपर्छ। त्यसलाई हामी सम्पूर्ण नेपालीहरूले, एउटा पार्टी र एउटा व्यक्तिले मात्र होइन, हामी सम्पूर्ण नेपालीहरूले एकदमै धन्यवाद दिनैपर्छ र त्यसलाई उनीहरूले गरेको प्रगतिलाई हामी नेपालकोमा चाहे टेक्नोलोजी होस्, चाहे इन्फ्रास्ट्रक्चर होस्, चाहे ट्रेड होस्, चाहे त्यो कुनै पनि शिक्षा क्षेत्रमा गएको इनोभेसन होस्, मेडिकल होस्, चाहे इन्जिनियरिङ होस्, त्यस सम्बन्धमा पनि हामीले चीनसँगको सम्बन्धलाई एकदमै अगाडि बढाउनुपर्छ। र त्यसै गरी भारत अर्कोतर्फ छ हाम्रो। मैले भने यो हाम्रो परराष्ट्र नीतिको खम्बा भनेकै दुई ढुङ्गाको बिचको तरुल हौँ हामी। अहिले पनि हामीले दुईटा देशलाई, एउटा देशलाई च्यापेर अर्को देशलाई को पक्षमा हामी जान सक्दैनौँ। दुवै देशलाई एउटा समान व्यवहारमा अथवा उनीहरूको सुरक्षा अथवा रणनीतिक अथवा कूटनीतिक जुन महत्त्वाकांक्षीहरू छन् त्यसलाई पनि हामीले हेर्नुपर्छ। अब हामीले नेपालको भूमिमा उनीहरूको उपस्थितिलाई सहज रूपमा स्वीकार्नुपर्छ जस्तो मलाई लाग्छ।
जस्तो यहाँ नेपाली काङ्ग्रेसको नेता पनि भएको हैसियतले काङ्ग्रेसप्रति स्वाभाविक रूपमा चिन्ता हुन्छ। जस्तो नेपाली काङ्ग्रेस अहिले प्रतिपक्षमा छ र यो प्रतिपक्षमा हुनु पनि आफ्नै कमी कमजोरी पनि होला र अहिले दुईवटा पार्टी मिलेर पनि होला, तर नेपाली काङ्ग्रेस जुन डेमोक्रेटिक मुभमेन्टमा अगाडि बढ्नुपर्ने त्यो किसिमको चाहिँ आन्तरिक लोकतन्त्र नै छैन भन्ने आरोप चाहिँ आम जनताको पाइन्छ, यसमा के भन्नुहुन्छ?
होइन, आन्तरिक लोकतन्त्र छैन भन्ने कुरा त म विश्वासै गर्दिनँ। म आफै पनि नेपाली कङ्ग्रेसको चितवन क्षेत्र नम्बर 4मा क्षेत्रीय प्रतिनिधि हुँदै चुनाव जितेर दुई दुई पटक महाधिवेशन प्रतिनिधिमा है चुनाव लडेकै थिएँ। सबै प्रजातान्त्रिक मेरा साथी कार्यकर्ता साथीहरूले भोट दिएरै मलाई जिताएको। डेमोक्रेटिक एकदमै ग्रासरुट लेभलमा प्राइमेरी इलेक्सनदेखि नै हाम्रो पार्टीमा डेमोक्रेटिक एक्सर्साइज छ, नभएको होइन। महाधिवेशनबाटै केन्द्रीय समितिको चयन भएको हो। टेक्निक अलिकति चाहिँ तपाईँले भनेको कुराहरूलाई मैले लुकाएर पनि लुक्दैन। अहिलेको त्यो महाधिवेशनसम्म 100% डेमोक्रेटिक अथवा प्रजातान्त्रिक प्रक्रियाद्वारै चयन भएको हो। तर नेतृत्वमा आइसकेपछि विधानलाई लागू गर्ने कुराहरूमा केन्द्रीय समितिले जुन ढङ्गले हाँक्नु पर्ने थियो, जस्तै म तपाईँले सोध्नु होला, विभागहरू 2 महिनाभित्र गठन गर्नु पर्थ्यो नेपाली कङ्ग्रेसको केन्द्रीय समितिले, विभागहरू आजसम्म गठन हुन सकेको छैन। त्यसै केन्द्रीय समितिका पदाधिकारीहरूको पनि पूर्ण रूपमा त्यसले पूर्णता पाउनु पर्ने त्यो हुन सकेको छैन। जुन भातृ सङ्गठनहरू पनि अहिले तरुण दलको कुरा गर्नु जम्मा 4 जनाले चलाइरहेछन्। भातृ सङ्गठनहरूमा पनि केही समस्याहरू छन्। मतलब भने अब नेवी सङ्घ चुनावबाट आएको हो, महिला सङ्घहरू पनि आएकै छन्।
नेवी सङ्घको त अहिले फेरि चुनावको माग गर्दैछ नि त।
अब यो आफ्नो टर्म चाहिँ पुरा भएको छ होइन, अब हुँदैछ अब सायद भदौमा। अब त्यसपछि केन्द्रीय समितिले पक्कै पनि अब आफ्नो जिल्लाहरू, क्याम्पसहरू, युनिटहरूमा, विश्वविद्यालयमा अब नयाँ अधिवेशन प्रक्रियाद्वारा त्यहाँ नयाँ नेतृत्व ल्याउँछ र त्यसबाट गएर महाधिवेशनमा प्रतिनिधित्व गरेर महाधिवेशन पक्कै हुन्छ। यो डेमोक्रेटिक प्रोसेसद्वारै नेवी सङ्घको पनि, म नेवी सङ्घको पनि सेन्ट्रल कमिटीमा नेतृत्व गरिसकेको मान्छे हुँ। म विश्वविद्यालयमा पनि युनिटहरू युनियन चलाएर आएको हुँ। त्यसले गर्दाखेरि डेमोक्रेटिक प्रोसेसबाटै हाम्रा चाहिँ नेवी सङ्घको चाहिँ चयन भएको छ। यसलाई अलिकति मैले भने नि, केन्द्रीय समितिमा बस्ने नेतृत्ववर्गले, साथीहरूले अलिकति त्यसलाई इफेक्टिभ रूपले जुन ढङ्गले हामीले सोचेका छौँ, म एउटा कार्यकर्ताको हैसियतले, नेपाली कङ्ग्रेसको एउटा कार्यकर्ताको हैसियतले म क्षेत्रीय प्रतिनिधि पनि हुँ चितवन जिल्लाको, म जिल्ला सम्बन्धमा होइन मैले भोटै पनि दिएर आएको छु, महाधिवेशन प्रतिनिधिमा लडेको पनि हुँ, महासमितिमा पनि। त्यसले गर्दाखेरि सबै सम्पूर्ण कुराहरू डेमोक्रेटिक प्रोसेसबाट भएको छ। तर जुन किसिमले हाँक्नु पर्ने त्यो डाइनामिजम भन्छ नि, त्यो चाहिँ चल्न सकेको छैन। त्यसलाई मैले पनि स्वीकार्छु। केन्द्रीय नेतृत्वले विभागहरू र आफ्ना भातृ सङ्गठनहरू, शुभेच्छुक संस्थाहरू र पार्टीका युनिटहरूलाई, चाहे देशमा रहेका हुन् चाहे विदेशमा पनि हाम्रा चाहिँ भातृ सङ्गठनहरू सरिक भएर पछि उनलाई अझै ऊर्जा दिने कामहरू गर्न सके अझै सुनमा सुगन्ध हुन्थ्यो कि भन्ने चाहिँ मेरो पनि
जस्तो तपाईँ नेवी सङ्घ अथवा जुनसुकै भातृ सङ्गठन नेपाली काङ्ग्रेसमा लोकतन्त्र छ भन्नुहुन्छ, तर यहाँ देखिएको के छ भने अस्ति भर्खरै आन्दोलन भयो सरकारको पक्षमा, त्यहाँनिर त एउटै नेपाली काङ्ग्रेसको पनि दुईवटा नेवी सङ्घले आन्दोलन छुट्टा छुट्टै गरेको पाइयो नि।
आधिकारिक रूपमा त एउटै हुन्छ। अब त्यहाँ अब कुनै पनि अब ठुलो पार्टीमा त्यहाँ कोही
जस्तो कुन्दन काफ्लेले छुट्टै गर्ने, नयनसिंह महरले छुट्टै गर्ने, त्यो त देखेकै कुरा होइन र।
केन्द्रीय समितिले होइन, उसले त व्यक्तिको कुरो आएन त्यहाँ, महामन्त्री र अध्यक्षको कुराहरू अलग रूपमा गयो होइन। नयनसिंह महर भनेको त नेवी सङ्घको एज अ होलकै अध्यक्ष हो नि, उसलाई हामीले स्वीकार्नै पऱ्यो नि, ऊ पनि एउटा महाधिवेशनबाट प्रक्रियाबाट आएको व्यक्ति हो।
महामन्त्री पनि त हो नि त कुन।
तर त्यो कमान्ड त प्रेसिडेन्टको हुन्छ नि जहाँ पनि, होइन? प्रधानमन्त्री भोलि मन्त्रीले जे मलाई त्यो गर्न त पाइँदैन नि। तपाईँको पनि यो टेलिभिजनमा नि तपाईँको चेयरम्यानले नै अधिकार फाइनल त अथोरिटी उसैमै हुन्छ। त्यस कारणले गर्दाखेरि
तर मेरो भनाइ चाहिँ जस्तो एउटा अध्यक्षले गर्नुपर्ने काम अध्यक्षकै नेतृत्वमा हुनुपर्ने, तर किन फरक भयो भन्ने मात्रै हो।
त्यो हुनुपर्छ। अनि कुन्दन मात्र होइन, आनन्द त्रिपाठीजी पनि छन्, सरोज थापा पनि छन्, होइन, महामन्त्रीहरू। उनीहरूले अलग अलग गर्न पाउँदैन। उनी केन्द्रीय समितिभित्रै कोठामा बसेर त्यो डिस्कस गर्नु पर्थ्यो कि। म पनि चाहिँ यस्ता बसहरू ट्युमा म पनि युनिटमा दुई दुई पटक चाहिँ हाँकेर आएको हो। म भारतमा पनि म अल इन्डिया के अरे नेभी सङ्घको महामन्त्री भएर चलाएर आएको, त्यहाँ पनि। र म स्कुलदेखि नै नेतृत्व गर्दै आएको विद्यार्थी राजनीति केन्द्रीय समितिको म विदेश विभाग प्रमुख पनि भएको थिएँ। धनराजजी प्रेसिडेन्ट हुन्थ्यो, अहिलेको हाम्रो स्पोक्सम्यान हाम्रो चाहिँ विश्वप्रकाशजी महामन्त्री हुनुहुन्थ्यो। त्यो बिचमा हामी भित्रै बहस गर्थ्यौँ, असहमति सहमति त जहाँ पनि हुन्छ नि त्यो त। तर त्यो एउटै, तर जनताको बिचमा जाँदा एउटै डल्लो के अरे भाषा अथवा कमान्ड लिएर चाहिँ जानुपर्छ।
जस्तो म लगभग अन्त्यमा आइसकेको छु, म यहाँलाई अन्त्यमा के क्वेसन गर्न चाहेँ भने जस्तो नेपाली काङ्ग्रेस एउटा इतिहास भएको पार्टी, ठुलो पार्टी, तर अहिले आएर एउटै पार्टी भए नि गुट उपगुटले छिन्न भिन्न भएको आम जनताको आरोप पनि छ, लगभग देखिएको पनि त्यस्तै छ। र म यहाँनिर यहाँलाई के सोध्न चाहेँ भने नेपाली काङ्ग्रेसले अहिले प्रतिपक्षको भूमिका खेल्दा राष्ट्रियताको सवालमा बोल्नुपर्ने होला, नागरिकताको सवालमा बोल्नुपर्ने होला, राष्ट्रको जनताको हितको सवालमा बोल्नुपर्ने होला, तर एकदम अहिले त सानोतिनो कुरामा पनि आन्दोलन गरिरहेछ, एउटा डक्टरको पछि लागिरहेछ, यसमा तपाईँले कसरी लिनुभएको छ?
होइन, डक्टरको पछि भन्दा आखिर एउटा व्यक्ति पहिला बीपी कोइरालाले पनि आन्दोलन गरेर एउटा व्यक्ति, राणाहरूले पनि त्यही भन्थ्यो, महात्मा गान्धीजीले पनि त्यही गर्नुभएको थियो, अब्राहम लिङ्कनले पनि त्यही गरेका थिए है। चिनमा पनि माओ सेतुङले गर्दाखेरि पनि त्यही थियो होला, होइन? त्यो व्यक्तिभन्दा डाक्टर गोविन्द केसीले उठाएका, उहाँ एउटा सचेत नागरिक पनि हो।
एउटा ठुलो पार्टीले त्यति ठुलो आन्दोलन गर्दाखेरि अलिकति नसुहाएको भन्ने आम जनताको आरोप भएर
होइन, यसमा त म मेरो स्पष्ट भनाइ के छ भने नेपाली कङ्ग्रेसले गोविन्द केसीको एजेन्डा उठाएको होइन। नेपाली कङ्ग्रेसको आफ्नो एजेन्डा छ प्रतिपक्षको रूपमा, राष्ट्रियताको सवालका कुरा, नागरिकताको सवालका कुरामा अहिलेका प्रधानमन्त्री अथवा मन्त्री परिषदले गरेका कुराहरू ऊ मन्त्रीले हिजो पनि म एउटा मन्त्रालयको सहसचिवसँग दिनभरि थिएँ। तपाईँको हेर्नुहोस् त, एनजिओ आइएनजिओलाई 60-65 करोडमा हावाताले बाँड्ने के अरे जनताले तिरेको ट्याक्स म आज मैले मेरो सामाजिक सञ्जालमा लेख्दै थिएँ। त्यो त कसैको चाहिँ निजी सम्पत्ति होइन नि, त्यो त जनताले टिके, तपाईँ हामी जस्तो जनताले तिरेको ट्याक्सबाट चलेको हो नि मुलुक त। एउटा मन्त्रीले जति मलाई त्यति चाहिँ के अरे खर्च गर्ने जनताको ट्याक्स 1 रुपियाँको पनि हिसाब किताब हामी लिन्छौँ। तपाईँले भन्नुभयो डाक्टर केसीले उहाँले विशुद्ध एउटा सामाजिक र शैक्षिक आन्दोलन उठाउनु भएको छ। गोविन्द केसी एउटा व्यक्ति मात्र नभएर एउटा सामाजिक अभियन्ता पनि हुनुहुन्छ, उहाँ एउटा डाक्टर भन्ने प्राध्यापक डाक्टर एउटा सचेत नागरिक पनि हुनुहुन्छ। उहाँले गरेको आन्दोलनलाई अथवा मुद्दालाई नेपाली कङ्ग्रेसले पनि प्रतिपक्षको रूपमा त कसैले उठाएको, जनताको एउटा साधारण नागरिकले उठाएको कुरा पनि हामीले त सम्बोधन त गर्नु पऱ्यो नि। प्रतिपक्षले मात्र होइन, सरकारले पनि त्यस कुरालाई सम्बोधन गर्नुपर्छ। सरकारमा बस्ने बित्तिकै उहाँहरू महान हुनुभयो भन्ने कुरा म त मान्दिनँ। उहाँहरू चाहिँ गाडी चलाउँदैमा, उहाँ सुरक्षा गाडी लिँदैमा, झन्डा हलाउँदैमा यो देशको चाहिँ उत्कृष्ट सर्वोत्कृष्ट नागरिक भन्ने पक्षमा म पनि छैन। म जस्तै नागरिक हुनुहुन्छ उहाँहरू। म पनि त्यो मभन्दा समकालीन साथीहरू धेरै मन्त्री भएका छन्, धेरै निकायहरूमा मेरा चाहिँ साथीहरू छन्, होइन? म कसैलाई पनि म धेरै ठुलो भयो भन्दिनँ, मभन्दा मसँग मान्छे गाउँमा अहिले पनि हलो जोतेर बसेका छन्, उनीहरूलाई पनि म समान दृष्टिकोणले हेर्छु। म चाहिँ यहाँ आएर काठमाडौँमा बस्दैमा म युनिभर्सिटी हाँकेँ अथवा त्यो पार्टीको यहाँ हाँकेँ भन्दैमा म उनीहरूभन्दा एकदम उत्कृष्ट चाहिँ नागरिक हुँ म भन्दिनँ। हामी अल are equal, हामी समान छौँ। तर कुरो के भने रोल फरक हुनसक्छ, होइन? तपाईँले जुन कुरो भन्नुभयो गोविन्द केसीको केसमा, नेपाली कङ्ग्रेसले गोविन्द केसीको मुद्दा उठाएको होइन कि उहाँले उठाएको मुद्दालाई पनि नेपाली कङ्ग्रेस पार्टीले एउटा शैक्षिक कुराहरू नेविसङ्घका चाहिँ साथीभाइले पनि उठाउनु भयो पार्टीले, किनभने पार्लियामेन्टमा जनताको आवाज नउठाउने भए विदेश भ्रमण गरेर भत्ता खान मात्र हामीले सांसद चुनेर पठाएको होइन नि। ती जनताकै कुनै पनि, चाहे त्यो डडेलधुरामा बसेको साधारण नागरिक किन होस्, चाहे पाँचथरमा अथवा इलाममा बसेको एउटा नागरिक किन नहोस्, तिनका पनि विषयका कुराहरू पार्लियामेन्टमा हाम्रा प्रतिनिधि उठाउनुपर्छ। र म जस्तो म पनि अहिले त म सामाजिक सञ्जालहरूमा धेरै लेख्छु, मैले पनि ती कुराहरूलाई मुद्दाहरूलाई उठाइरहेको हुन्छु। कसैलाई मन परोस् नपरोस् त्यो आफ्नो ठाउँमा होला। तपाईँहरूले पनि मिडियाहरूले पनि त्यो जुन जनताकै कुराहरू त उठाउनुहुन्छ, यत्रो चाहिँ मिडिया मार्फत भोलि सारा संसारले हेर्छन्। त्यस कारणले गर्दाखेरि तपाईँहरू मार्फत पनि म के भन्न चाहन्छु भने जनता नेपाली नागरिक चाहे जोसुकै होस्, यहाँ मात्र होइन संसारको कुनै पनि कुरामा हेरे हरेक दिन कस्ता कस्ता घटनाहरू घटिरहेको छ, मान्छेको जिउ गइरहेको छ, सारा हाम्रो चाहिँ चेलीबेटीहरूको प्रश्नहरू उठिरहेका छन् होइन। त्यस्ता कुराहरूमा पनि नागरिकका कुराहरू तपाईँ हामी मिडियाहरू होस् चाहे हामी, म पनि एउटा सचेत नागरिक हैसियतले के भन्छु भने र पार्लिमेन्टेरियन्सहरू पनि ती कुराहरू एउटा व्यक्तिको भन्न पाइँदैन, एउटा व्यक्तिबाटै चाहिँ व्यक्ति व्यक्तिको भोट ल्याएर केपी ओलीजी प्रधानमन्त्री हुनुभएको, शेरबहादुरजी पनि पार्टी।
एकदम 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 हामी लगभग अन्त्यमा आइपुगेका छौँ। यहाँलाई महत्त्वपूर्ण भनाइको लागि डाँफे टेलिभिजन हार्दिक धन्यवाद व्यक्त गर्छु।
ल, पहिलो कुरो त तपाईँहरूको डाँफे टेलिभिजनले मेरो टेलिभिजन लिनुभयो, खास गरी चीन नेपाल सम्बन्ध र नेपाली कङ्ग्रेसको बारेमा यहाँहरूलाई हार्दिक धन्यवाद। र यही मिडियामा म के भन्छु भने हाम्रो पार्टी र नेपाली जनताले खास गरिकन छिमेकी राष्ट्रहरूसँग हाम्रा सम्बन्धहरूलाई अझै सरल र बढी नेपाललाई फाइदा हुने, बेनिफिट हुने नीतिहरू लिएर नेपाली जनताहरू संसारको कुनै पनि ठाउँमा हाम्रो हरियो पासपोर्ट लिएर जाँदा हामी गर्वका साथ कुनै देशका नागरिकभन्दा कम्ती हाम्रो चाहिँ पहिचान नहोस् भन्नको निम्ति म आफू पनि पार्टीको विदेश विभागमा बसिसकेको हुनाले गर्दा तपाईँहरूको मिडिया मार्फत म के भन्न चाहन्छु भने हाम्रा नेपाली नागरिकको मनोबल उच्च होस् र नेपालीहरू संसारको कुनामा अझै पनि प्रतिष्ठित र गौरवान्वित हुने मौका पाओस्, यही नै म भनाइ तपाईँहरूको मिडिया मार्फत राख्न चाहन्छु।